बिनुको स्टाइलमा सेलरोटी कसरी बनाउँछु भन्ने चाहिँ देखाउन गइरहेको छु हैन। कति साथीहरूले चाहिँ कसरी बनाउनुहुन्छ हामीलाई पनि सिकाइदिनु न भन्नुभएको छ हैन, त्यही अनुसार बनाउनुस् है त। म डुले पनि खानेकुरा त झकास झकास बनाउँछु नि हैन, कति साथीहरूलाई थाहा छ नि। डुल्ने पनि हो अनि आफ्नो ड्युटी पनि छँदैछ हैन। मेरो भिडियो हेरेर चाहिँ तपाईहरुले पनि ट्राई गर्नुस् ल, अवश्य हुन्छ। एकचोटि हुन्न, दुईचोटि हुन्न, तीनचोटिमा त स्योर हुन्छ है त। चामललाई चाहिँ मजाले 2-3 पटक यसरी सफा गर्ने। लगभग 6 घन्टा मैले यो चामललाई भिजाउँछु। त्यसपछि चाहिँ के गर्छु हेर्नु होला। 6 घन्टापछि यस्तो कपडामा पानी तर्याउने, यस्तो गरेर पानी तर्याएर राख्ने। झन्डै एक घन्टा जति पानी तरियो होइन। यसो गरेर अब टेबलमा चाहिँ पानी सोच्ने कपडा यसरी भिजाउनुहोस्। अब यसलाई अझै सुक्खा बनाउनलाई मैले यसरी पङ्खामा सुकाउँछु। अनि यो सुक्खा भएपछि चाहिँ ब्लेन्डर गर्ने, पिठो बनाउने। मैले चाहिँ पिठो बनाउँछु कि यसलाई यसो गरेर पङ्खामा छोडिदिने, तर घाममा चाहिँ सुकाउनु हुँदैन। झन्डै 1 घन्टा जति भयो मैले यहाँ सुकाएको पङ्खामा। अब सुक्खा भएछ होइन हल्का। अब चाहिँ ब्लेन्डरमा पिन्ने, मजाले फाइन पिठो भएको छ। यसरी पिने होइन, पिनेपछि यो पिठोमा चाहिँ यो चामललाई चाहिँ हातमा लिएर यस्तो गर्ने। यसले चाहिँ मजाले काँडेदार बन्नको लागि मैले यसरी मिसाउँछु है, मेरो डुलुवा स्टाइलले यस्तो गर्ने। यो यस्तो टुक्रा टुक्रा पछि यस्तरी मिलाइदिने। मेरो चाहिँ यस्तो नाप्ने छ कि होइन, यहाँ चाहिँ यस्तो एकुरेट गरेर नाप्नुपर्छ। चिनी नाप्ने, अनि चिनी नापेपछि फेरि घिउ पनि नाप्ने। घिउ र चिनी मात्रै हो मैले सेलरोटीमा राख्ने है। घिउ र चिनीलाई चाहिँ मजाले यसरी फिटेपछि यस्तो फ्लफी आउँछ होइन। अनि चिनी र घिउको मिश्रणलाई यो पिठोमा, चामलको पिठोमा मिसाएँ होइन। यसरी मजाले मिक्स गरेपछि यसमा एकैचोटि धेरै पानी नहाल्ने, थोरै थोरै पानी हाल्ने। यति हालेपछि यसलाई मजाले मिक्स गर्ने अनि एकछिनमा फेरि पानी थप्ने। अघि थोरै थोरै पानी हालेर चाहिँ मिक्स गरेको फेरि यस्तै भयो होइन। पानी हालेर यस्तो जताततै मिक्स हुनुपर्छ होइन। फेरि पानी हाल्ने, तर धेरै नहाल्ने, फेरि अघिको जस्तै थोरै हाल्ने, फेरि यसलाई फेरि मिक्स गर्ने। अब पानी हाल्दै मुछेपछि यस्तो हुन्छ। अब यसलाई चाहिँ केही बेर चाहिँ यस्तरी मिक्स गरेको गरे गर्ने, जबसम्म लचकदार हुँदैन तबसम्म हामीले चाहिँ यसरी यसलाई माडेको माडे गर्नुपर्छ। अब चाहिँ यत्तिको लचकदार आएपछि चाहिँ अब यो ब्याटर रेडी भयो होइन। अनि 3-4 घन्टा यत्तिकै भिजाए पनि हुन्छ, तर मैले 1 नाइट राख्छु होइन। अनि भोलि बिहान चाहिँ पोल्ने। 1 नाइट राख्छु के त्यो ब्याटरलाई। अनि अहिले बिहान चाहिँ मैले पानी एड गर्दै अनि ब्याटरको आफूलाई चाहिने बाक्लो पातलो कतिको चाहिन्छ होइन, मैले चाहिँ अलिक पातलो गर्छु के, त्यसले गर्दा फुल्छ मजाले। अब रेडी टु पोल्नलाई है त, मेरो स्टाइलमा मैले त यहीले हो पोल्ने। अनि यहाँ तेल राखेको छु, कस्तो हुन्छ हेरौँ है त। बाफ्रे कति मजाले फुलेछ। रोटी चाहिँ दामी बनेछ है साथी हो। सेलरोटी पनि पोलिसकेँ होइन। 3 किलोको ठ्याक्कै यो लास्टको रोटीसँग चाहिँ 50वटा भयो है। विशेष गरेर चाहिँ सेलरोटी राम्रो हुनुको लागि चाहिँ नाप एकदम राम्रो हुनुपर्छ होइन। घिउ, चिनी, अनि कति चामलमा कति घिउ कति चिनी राख्ने तपाईहरुलाई थाहा हुनु पर्यो हैन। अनि मजाले माड्ने के, जति माड्यो त्यति फुलिन्छ नि त रोटी हैन। अनि आजको यो मेरो 3 किलोको हो यो रोटी। अनि यति धेरै रोटीमा जम्मा 1 लिटर पनि गएन के, तावामा अलिकति तेल बाँकी भयो भनेपछि यति सोच्दैन नि, किनभने तपाईहरुले चाहिँ बजारको मैदाको अनि चामलको पिठो नराख्नुस् हैन, त्यो राख्यो कि त तेल सोचिहाल्छ। अनि तपाईहरुको कहिलेकाहीँ ब्याटर पातलो हुन्छ नि, त्यो कसै कसैले चाहिँ सुजी मैदा चामलको पिठो राख्नुहुन्छ हैन, त्यो चाहिँ एकदम रङ है, त्यो चाहिँ नगर्नुस्। त्यही अलिकति ब्याटरलाई चाहिँ ब्लेन्डर गरिदिनुस् हैन, अनि लेभलमा आउँछ है त। सेलरोटी पोल्ने बेलामा पनि एकदम आगोको याद गर्नुस्, आगो चाहिँ एकदम मजाले बलेको हुनुपर्छ, नत्र आगो सानो बलेको छ भने रोटी कहिले पनि फुल्दैन र राम्रो पनि हुँदैन। अनि रोटी हालिसकेपछि जसरी मैले यसरी चलाएको छु नि त्यसरी चलाउनुपर्छ क्या, जति चलायो त्यति फुल्छ नि त। मैले पोलेको रोटीमा चाहिँ भित्र कतिको के अरे पिठो पसेको छ हेर्नुहोस् है त। आमामामा, इस ट्वाङ्गै डुलो नि हौ, यस्तो हुनुपर्छ कि। ए यसरी हेरेछु मैले त, यसो भएछ। अनि क्रिस्पी पनि हुनु पर्यो हैन। मलाई चाहिँ यस्तो खाले मनपर्छ, हजुरहरूलाई कस्तो खाले सेल मनपर्छ है त। यहाँभित्र चाहिँ पुरा पिठो परेको चाहिँ मलाई मन पर्दैन, ए यस्तो ट्वाङ्गै दुलो परेको चाहिँ मनपर्छ। न मैदा हुन्छ, न बजारको मसिनो चामलको पिठो हुन्छ, न सोडा हुन्छ, त्यही पनि यस्तो मजाले फुल्छ।
ल साथी हो, मेरो यो भिडियो हेरेर चाहिँ हजुरहरूले पनि सेलरोटी बनाउनुहोस् मैले जस्तै हैन। यो चाहिँ अलि मेहनत गर्नुपर्छ मेरो स्टाइलमा बनाउनु छ भने, किनभने पिठो बनाउने अनि त्यसपछि मार्ने गर्दा चाहिँ अलि मेहनत चाहिन्छ, बलियो पनि चाहिन्छ के। अनि त्यसकारण चाहिँ मेरो स्टाइलमा चाहिँ सबै साथीहरूले बनाउने तरिकाहरू भन्नुहोस् भन्दा मैले मुखले भन्दा भन्दा कतिजनालाई भन्ने हैन, त्यो भन्नुभन्दा चाहिँ मैले चाहिँ सानो सर्ट भिडियो बनाउँछु, त्यो भएपछि हजुरहरूलाई नै सजिलो भयो हैन। यो भिडियो हेरेर बुझ्नु भएन भने चाहिँ मलाई कन्ट्याक्ट गरे हुन्छ हैन, किनभने यो चाहिँ मेरो आफ्नो भाषा बोलेको हुनाले कतिले चाहिँ मेरो शब्दहरू बुझ्नुहुन्न होला हैन। म चाहिँ प्योर पुन भाषा बोलेको छु नि त हैन साथी हो, कतिले त बुझ्नुहुन्छ कतिले त बुझ्नुहुन्न। त्यसकारण अबदेखि हजुरले पनि यो भिडियो हेरेर मैले जस्तै सेल बनाउनुहोस् र कमेन्टमा त्यसको पिक पठाउनुहोस् है त। यति भन्दै आजको यो मेरो सर्ट भिडियोलाई यही अन्त गर्न चाहन्छु। Bye bye.